नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म यहाँ नारायणीमा छु। यो नारायणीको किनार र सँगसँगै यतापट्टि नारायणीको यो चाहिँ ब्रिज देखिराख्नु भएको छ पुरानो, र यतापट्टि नयाँ ब्रिज बनाउनलाई भने यसरी मेसिन चाहिँ आइसकेको अवस्था छ। यो पछिल्लो अवस्थामा तपाईलाई देखाइरहेको छु। यो पछिल्लो अवस्था हो, तपाईले यहाँ यस्तो देख्न सक्नुहुन्छ। अहिले भने यहाँ मेसिन ल्याएर चाहिँ राखिएको छ। अब भने भनौँ न अब केही दिनमा अब यो सुचारू होला नै, तर अहिलेलाई भने यहाँ यसरी राखिएको छ। जुन दृश्य तपाईले यहाँ देख्न सक्नुहुन्छ यो नारायणीको किनारमा, र यो पछिल्लो अवस्था हो। र यहाँनिर जुन चाहिँ सिग्नेचर ब्रिज बन्दैछ, यो सिग्नेचर ब्रिज बन्न लागेको अवस्था पछिल्लो अवस्थामा तपाईलाई देखाइरहेको छु। र योभन्दा अगाडि यहाँनिर भने पाइलिङको लागि फाउन्डेसनको काम भइरहेको थियो भने अहिले भने यसरी मेसिन ल्याएर राखेको छ, तपाईले देख्न सक्नुहुन्छ। ड्रिल मेसिन पनि तपाईले देख्न सक्नुहुन्छ र अरू अरू पनि रहेको छ, जुन चाहिँ यो दृश्य म तपाईलाई आजको भिडियोमा देखाइरहेको छु। यसरी चाहिँ अब यहाँ सिग्नेचर ब्रिज बन्नेछ, जुन सिग्नेचर ब्रिज चाहिँ यो पुरानो ब्रिजको लगभग 420 मिटरको लम्बाइमा रहनेछ र चारवटा पिल्लर सहितको चाहिँ सिग्नेचर ब्रिज बन्नेछ। यसरी मेसिनहरू आइसकेको तपाईले देख्न सक्नुहुन्छ। यो तपाईलाई पछिल्लो अवस्थामा तपाईलाई देखाइरहेको छु। नारायणीमा अब भने बन्दै गरेको सिग्नेचर ब्रिजको लागि जुन चाहिँ आवश्यक सामग्रीहरू, आवश्यक मेसिनहरू यहाँ चाहिँ आइसकेको छ, जुन चाहिँ तपाईलाई म यसरी देखाइरहेको छु। यो चाहिँ सिग्नेचर ब्रिजको लागि भने यहाँ विभिन्न एक खाले मेसिनहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो पछिल्लो अवस्था हो, जुन चाहिँ अब अहिले भने नारायणी सिग्नेचर ब्रिजको लागि आइसकेको सामग्री, आइसकेको मेसिनहरूको दृश्य म तपाईलाई यहाँ देखाइरहेको छु, जुन चाहिँ यो पछिल्लो अवस्था हो। र यहाँनिर जुन तपाईले देखिराख्नु भएको छ विभिन्न यस्तो मेसिनहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि भने यो नारायणीको दृश्य हो र उतापट्टि गैँडाकोट र यतापट्टि भने यो नारायणगढ हो। र सँगै यो दृश्य म तपाईलाई आज देखाइरहेको छु। यति बेला म यो मेसिनहरू देखाइरहेको छु, जुन चाहिँ यहाँ नारायणी सिग्नेचर ब्रिजको लागि चाहिँ मेसिनहरू आइसकेका छन्। र यहाँनिर अब भने फाउन्डेसनको काम, पाइलिङको फाउन्डेसनको काम चाहिँ सुचारू हुने चाहिँ सङ्केत देखिन्छ, जुन चाहिँ यो दृश्यले। र यसरी यो पछिल्लो अवस्था हो जुन चाहिँ तपाईलाई म देखाइरहेको छु। यो सिग्नेचर ब्रिजको लागि केही मेसिनहरू यहाँ चाहिँ तयारी अवस्थामा रहेको छ, जुन चाहिँ तपाईलाई आज म यो पछिल्लो अवस्था, खासमा यो पछिल्लो अवस्थामा तपाईलाई देखाइरहेको छु सिग्नेचर ब्रिजको लागि। र यतापट्टि तपाईले पुरानो ब्रिज यसरी देख्न सक्नुहुन्छ, जुन चाहिँ ब्रिजको अवस्था यो हो भने अब बन्ने नयाँ ब्रिजको लागि भने यसरी मेसिन आइसकेको छ। सँगसँगै यहाँनिर तपाईले यो फाउन्डेसनको लागि चाहिँ यहाँ केही कामहरू भइरहेको अवस्था हो। तर अहिले भने अब यसरी नै यो दृश्य म तपाईलाई देखाइरहेको छु, जुन चाहिँ अब यहाँ फाउन्डेसनको लागि अर्थात् यो सिग्नेचर ब्रिजको लागि केही मेसिनहरू आइसकेको दृश्य म तपाईलाई देखाइरहेको छु। पक्कै पनि अब यसले चाहिँ तीव्रता पाउनेछ। र जसरी यो नारायणीमा चाहिँ अर्को सिग्नेचर bridge, Narayani signature bridge चाहिँ बन्दैछ र यो बनाउन चाहिँ सुरु भइसकेको हो। र अब भने पाइलिङको फाउन्डेसनको लागि चाहिँ कामको लागि अब यहाँनिर चाहिँ मेसिन यसरी तपाईँले देख्न सक्नुहुन्छ आइसकेको छ। र जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु यी दृश्यहरू।